नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेललाई हटाउनै पर्छ, कप्तानसी अब चेन्ज गर्नै पर्छ, कप्तान के सन्दीप लामिछानेलाई राख्नै पर्ने हो। अब धेरै भइसक्यो, अब कप्तान नेपाली राष्ट्रिय क्रिकेट टोलीमा परिवर्तन गर्नै पर्ने हुन्छ। रोहित पौडेल कप्तान थिए, अब हटाउनै पर्छ रोहित पौडेललाई। धेरै फ्लप भइसकेका छन्, अहिले फ्लपमाथि फ्लप भएका छन्, डबल फ्लप भएका छन् रोहित पौडेल। र त्यसै गरी कुशल भुर्तेललाई हामीले अब ओपनिङमा राख्नु पर्दैन, ओपनर बनाउनु पर्दैन कुशल भुर्तेललाई। कुशल भुर्तेलको ठाउँमा अनिल शाहले राख्नुपर्छ। अनिल शाहलाई बेन्चमा बसाल्ने होइन कि अनिल शाहलाई ओपनिङ गराउने हो। अब धेरै भइसक्यो, कति धेरै कुशल भुर्तेल नै ओपनिङ गर्छन्, कति रोहित पौडेल नै क्याप्टन हुन्छन्। अब चेन्ज गर्ने बेला आइसकेको छ। हेर्नुहोस् त, सन्दीप लामिछाने 16-17 महिना क्रिकेटबाट टाढा, त्यस्तो मानसिक टर्चर झेलेर पनि अहिले ब्याटिङतर्फ सुधार गरिरहेका छन्। बलिङ त उनको लय नै थियो पहिल्यैदेखि नै, बलिङ त भन्नै पर्दैन सन्दीप लामिछानेको, तर ब्याटिङमा पनि अहिले परिवर्तन गरिरहेका छन्। हेर्नुहोस् त, हिजो 22 रन बनाए, हिजो सबैभन्दा बढी रन, र करेनले 27 रन बनायो। यो निकै खुसी खबर हो। तर अब हामीले कप्तान परिवर्तन गराउनै पर्छ। अब सन्दीप लामिछानेलाई T20 र ओडिआईको फर्म्याटको कप्तान सम्हाल्नु सन्दीपलाई दिनुपर्छ, रोहितले राजीनामा दिनुपर्छ या क्यानले नै डिसाइड गर्नुपर्छ कसलाई कप्तान बनाउने भनेर। तर रोहित पौडेललाई चाहिँ अब कप्तानबाट विदाई गर्नुपर्छ। हिजो T20 जस्तो एउटा फर्मेटमा खेलाइरहेका थिए खेलाडीहरूलाई, यो T20 हो, T20 फर्मेटमा खेलाइरहेका थिए रोहित पौडेल। ओडिआई जस्तो, अरे ओडिआईलाई त अलि सम्मान गर, ओडिआईलाई अलि बचाऊ। ओडिआई हो, ओडिआई 50 ओभरको हो, 30-40 ओभर खेलेर सबै अल आउट हुने होइन। हेर्नुहोस् त, मेन मेन ब्याटर अहिले कस्तो लयमा छन्, कस्तो लयमा हुनुपर्थ्यो मेन मेन ब्याटरहरूले। लयमा एक छैन, एक छैन, कामै छैन लयमा। हामीले केही नभने पनि ओपनिङ गर्ने दुईजना र त्यसपछि तेस्रो र चौथो नम्बरमा आउने त सिर्फ ब्याटर मात्र खोज्नु पऱ्यो क्या हामीले, ब्याटर मात्र। चारजना खेलाडी नेपालका ब्याट्सम्यान मात्र भयो भने राम्रो हुनेछ। फिल्डिङ त गरोस् राम्रो, तर बलिङमा चाहिँ चारजनाको बलिङमा चाहिँ 9 हात होस् र ब्याटिङमा चाहिँ फुल हात होस् भन्न म चाहन्छु। र त्यसै गरी चारजना हामीले ब्याटर चाहिन्छ र ओपनिङमा अनिल शाह राख्नुपर्छ र कुशल भुर्तेललाई ओपनिङबाट हटाउनुपर्छ, अन्य 4-5 नम्बरमा खेलाउनुपर्छ कुशल भुर्तेललाई। त्यसपछि हामीले चाहिँ कप्तान रोहित पौडेललाई हटाउनुपर्छ र रोहित पौडेलले राजीनामा दिएर कप्तान सन्दीप लामिछानेलाई सम्हाल्न दिनुपर्छ। सन्दीप लामिछाने कस्तो छ फर्म त्यो हेरेर त्यसपछि डिसाइड गर्नुपर्छ सबैले। र म अर्को थप अपडेट लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला, अहिले छुट्टिन्छु। हवस्, नमस्कार।